ओके, आज चाहिँ हामी लेसन 15 को भोक्याबुलरीहरू हेर्दैछौँ हैन। 15 लेसनको भोक्याबुलरीहरू जुन चाहिँ तपाईहरुले यदि लेसन वाइज गइराख्नु भएको छ भने काम लाग्छ, अथवा लेसन वाइज नगइरहेको भए पनि यो भोक्याबुलरीहरू याद गरेर युज गर्न सक्नुहुन्छ। जतासुकै जहाँ जहाँ युज हुन्छ त्यही अनुसार युज गर्न सक्नुहुन्छ। सो ढिला नगरिकन हामी सिधै स्टार्ट गरिहाल्छौँ है त। 15 लेसनमा छ यहाँनिर ओकिमास भनेर छ। ओकिमास भनेको पहिले पनि हामीले एकचोटि हेरिसकेका छौँ, जुन चाहिँ उठ्नु भन्ने अर्थ दिन्थ्यो, तर यहाँनिर चाहिँ ओकिमासले चाहिँ अर्को अर्थ दिन्छ, यहाँ राख्नु भनेर राखिएको छ। ओके, यसको ओकिमास भनेको चाहिँ राख्नु पनि भन्ने हुन्छ है। सो ओकिमास राख्नु, ओकिमास राख्नु है त। ओके, त्यसै गरी नेक्स्टमा छ हाम्रो चुकुरिमास भनेर छ है। चुकुरिमास, चुकुरिमास भनेको बनाउनु, मेक भन्छ नि, बनाउनु, केही चिज उत्पादन गर्नु, त्यसलाई चुकुरिमास भनिन्छ है। मेक अथवा उत्पादन भन्नु मिल्छ इङ्ग्लिसमा मेक भनेको है। ओके, चुकुरिमास भनेको उत्पादन गर्नु। त्यसै गरी छ उरिमास भनेर छ। उरिमास भनेको बेच्नु, उरिमास बेच्नु। ओके, उरिमास बेच्नु। एन्ड नेक्स्टमा छ सिरिमास भनेर छ। सिरिमास थाहा हुनु, सिरिमास थाहा हुनु, सिरिमास भनेको थाहा हुनु हो है त। त्यसै गरी अर्को छ सुमिमास भनेर छ। सुमिमास भनेको बस्नु। यासुमिमास भनेको चाहिँ आराम गर्नु, विश्राम गर्नु अथवा होलिडे भन्ने हुन्थ्यो, बिदाको दिन भन्ने हुन्थ्यो भने यहाँ छ सुमिमास। यासुमी र सुमी सुन्नुहोस् है। यासुमिमास भनेको आराम गर्नु थियो, सुमिमास भनेको बस्नु, सुमिमास बस्नु। त्यसै गरी छ अर्को केनक्युस्या, केनक्युसिमास रहेछ है। केनक्युस्या भनेको चाहिँ अर्को हुन्छ, यहाँनिर अहिले आउँछ। केनक्युसिमास भनेको चाहिँ अनुसन्धान गर्नु, अनुसन्धान गर्नु। ओके, अनुसन्धान गर्नु केनक्युसिमास। केनक्युस्या भनेको चाहिँ के थियो भन्दाखेरि अनुसन्धानकर्ता भन्ने थियो। सो केनक्युसिमास अनुसन्धान गर्नु। ओके, अर्को छ सिर्यौ भनेर छ। सिर्यौ भनेको चाहिँ डाटा भन्ने हुन्छ है, इङ्ग्लिसमा बुझ्नुहुन्छ अझ डाटा, जसलाई चाहिँ तथ्याङ्क भन्न सकिन्छ नेपालीमा। सिर्यौ, सिर्यौ भनेको सामग्री तथ्याङ्क भन्न सकिन्छ है। ओके, त्यसै गरी अर्को छ काताकानामा कातारोगु भनेर छ। यो चाहिँ के भयो भनेको भन्दाखेरि क्याटालग भन्छ है, जुन चाहिँ अङ्ग्रेजीमा क्याटालग भनिन्छ, नेपालीमा चाहिँ यसलाई सूची भनिन्छ है, सूचीहरू, जसलाई चाहिँ कातारोगु भनिन्छ है। ओके, नेक्स्टमा छ जिकोकु हेउ भनेर छ। जिकोकु हेउ भनेको समय तालिका, समय तालिका जिकोकु हेउ, जिकोकु हेउ। ओके, समय तालिका। नेक्स्टमा छ फुकु भनेर छ। फुकु भनेको कपडा, लुगा, फुकु कपडा लुगा। एन्ड अर्को छ सेहिन भनेर। सेहिन भनेको सामग्री, सामान, सेहिन सामग्री, सामान भन्न सकिन्छ है। त्यसै गरी छ सोफुतो। सोफुतो भनेको के त? सफ्टवेयर, सोफुतो सफ्टवेयर है त। सो तपाईँले मलाई हेर्नु पर्दैन, सो तपाईँहरूले यो चाहिँ कतै राखेर सुन्न पनि सक्नुहुन्छ। यो भोक्याबुलरी याद गर्ने हो, मैले चाहिँ लेखेको फर्मेटमा छैन। यदि जो जसले हेर्नु भएको छ उहाँहरूले चाहिँ लेखेको फर्मेटमा चाहिन्छ भने पनि भन्नु होला। अलरेडी 5-6वटा चाहिँ मैले पहिले बनाएको थिएँ, त्यसपछि बनाउन छोडेँ, त्यस्तै भएको थियो बिचमा। सो यदि त्यो चाहनुहुन्छ भने चाहिँ त्यो लेखेको फर्ममा पनि आउनेछ। यो चाहिँ अलिकति एक्सप्लेन गर्दै सजिलो तरिकाले गर्न सकिन्छ भनेर मात्रै हो। सो कन्टिन्यू गरौँ है त। सोफुतो सफ्टवेयर है, यो चाहिँ इङ्ग्लिससँग मिल्दछ है, सोफुतो सफ्टवेयर। ओके, अनि देन्सी जिस्यो, देन्सी जिस्यो भनेछ। यो चाहिँ विद्युतीय शब्दकोश, विद्युतीय शब्दकोश देन्सी जिस्यो। नेक्स्टमा छ खेइजाई, खेइजाई, खेइजाई भनेको अर्थशास्त्र, खेइजाई इकोनोमी भन्छ है, अर्थशास्त्र खेइजाई। ओके, नेक्स्टमा छ सियाकुस्यो भनेर छ। सियाकुस्यो भनेको चाहिँ नगरपालिकाको कार्यालय, जसलाई हामी यहाँ म्युनिसिपालिटी भन्छौँ होइन। ओके, नगरपालिकाको कार्यालय सियाकुस्यो, सियाकुस्यो नगरपालिकाको कार्यालय है त। ओके, नेक्स्टमा छ कौकौ भनेर छ है। कौकौ भनेको चाहिँ उच्च विद्यालय, यसलाई चाहिँ के भन्छ? उच्च माध्यमिक विद्यालय के, उच्च विद्यालय भन्दा नि उच्च माध्यमिक विद्यालय। को उ को उ को उ को है त, को को भनेको उच्च माध्यमिक विद्यालय। हाइस्या, यो चाहिँ तपाईहरुलाई काम लाग्न सक्छ यदि तपाईको दाँत बिग्रेको छ भने हाइस्या सिम जानुपर्ने हुन्छ। अर्थात् हाइस्या भनेको डेन्टिस्ट है त, दाँतको डाक्टर, हाइस्या दाँतको डाक्टर। त्यसै गरी अर्को छ दोकुसिन भनेर छ। दोकुसिन, दोकुसिन अविवाहित, दोकुसिन अविवाहित है त। सो नेक्स्टमा छ सुमिमासेन। सुमिमासेन भनेको तपाईले अलरेडी कतै सुनिसक्नु भएको छ। यो भनेको एकदमै युज गर्नुपर्ने वर्ड हो। सानतिनो मिस्टेक हुँदाखेरि, सानतिनो यताउति केही एक्सक्युज गर्दाखेरि सुमिमासेन भनिराख्नुपर्छ। ओके, सुमिमासेन भनेको एक्सक्युज मी भनेको है, जसलाई चाहिँ नेपालीमा माफ गर्नु नै भनिन्छ, माफ गर्नु होला भनेको है। एक्सक्युज मी, सुमिमासेन एक्सक्युज मी। ओके, त्यसै गरी अब दुई तिनवटा मात्रै बाँकी रहेको छ। मिनासान भनेर छ। मिनासान भनेको चाहिँ सबैजना, मिनासान सबैजना। त्यसै गरी अर्को छ सम्झनु छ है। सम्झनु ओमोई दासिमास, ओमोई दासिमास भनेको सम्झनु, ओमोई दासिमास सम्झनु। इरास्याइमास भनेको इमासको आधार गरेर भनेको छ, कुनै चिज छ जुन चाहिँ निर्जीव होइन कि सजीव वस्तुहरू छ, त्यो ठाउँमा उपस्थित छ भन्नको लागि हामीले इमास युज गरेका थियौँ। यो पहिले मैले अलरेडी भनिसकेको छु। त्यो इमासको ठाउँमा चाहिँ हामीले इरास्याइमास भनेर राख्न सक्छौँ। यो चाहिँ अझै त्योभन्दा पनि पोलाइट हुन्छ, नम्र हुन्छ। ओके, यति हो। निहोन यहाँ छ निप्पोनबासी भनेर छ। ओसाकाको किनमेल गर्ने एक जिल्लाको नाम निप्पोनबासी भनेको चाहिँ ओसाकामा भएको एउटा किनमेल गर्ने जिल्लाको नाम रहेछ निप्पोनबासी। ओके, मिन्नानो के छ यहाँनिर? इन्ताब्यु, इन्ताब्यु छ है त। यो चाहिँ मिन्नानो इन्ताब्यु भनेको छ। यो चाहिँ काल्पनिक टिभी कार्यक्रम हो। इन्टरभ्यू भन्नेको सबैजनाको इन्टरभ्यू भन्ने अर्थ दिन्छ। यो चाहिँ काल्पनिक एउटा कल्पना गरिएको मात्रै नाम हो है त। सो आजको लागि यति। आज चाहिँ खासै धेरै भोक्याबुलरीहरू रहेनछ है त। सो जो जसलाई राम्रो लाग्यो लागेन